उच्च अदालत पाटनले सन्दीपलाई सफाई दिएसँगै अहिले नेपाली क्रिकेट समर्थकमाझ खुसियालीको पर्व नै आएको छ। सबैजनाले सन्दीपलाई बधाई दिएका छन्। तर सन्दीपले अन्तर्राष्ट्रिय स्तरबाट नै बधाई पाउँदा किन नेपाली खेलाडीहरू मौन छन्, पारस खड्का किन बोलिरहेका छैनन्, त्यसको बारेमा चर्चा गर्नेछौँ। के सन्दीपले अब पूर्ण रूपमा सफाई पाएका हुन्? गौशाला 26 सर्वोच्च जान सक्छिन् कि सक्दिनन्? त्यस्तै सन्दीप विश्वकप खेल्न कहिले अमेरिका जान्छन्, उनको स्थानमा को रिप्लेस हुन सक्छ, त्यो पनि यसै भिडियोमा समेट्नेछौँ। त्यस्तै सन्दीपको अबको पहिलो खेलमा नै विश्व कीर्तिमान बन्न सक्छ, के उनले विश्व कीर्तिमान रच्लान्? सन्दीप नेपाली टोलीमा फर्किसकेका छन्, के उनी यसै विश्वकपमा कप्तान बन्ने सम्भावना के छ, त्यसको बारेमा पनि यसै भिडियोमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सन्दीपको अबको पहिलो खेलमा नै विश्व कीर्तिमान बन्न सक्छ। उनी त्यो कीर्तिमान रच्नबाट मात्र एक खेलमा 2 विकेटले टाढा छन्। उनले नेदरल्यान्ड विरुद्धको खेलमा 2 विकेट चट्काउँछन् भने सन्दीप T20 अन्तर्राष्ट्रियमा कम खेलमा 100 विकेट लिने नेपालको पहिलो खेलाडी र विश्वकै दोस्रो खेलाडी बन्नेछन्। उनले त्यो कीर्तिमान राशिद खानसँग बराबरी पनि गर्नेछन्। सन्दीपको अहिले 52 खेलमा 98 विकेट रहेको छ। सन्दीपले उच्च अदालतबाट सफाई पाए पनि गौशाला 26 सर्वोच्च अदालत जान पाउनेछन्। तर पनि सन्दीप लामिछाने सर्वोच्च अदालत गए पनि निर्दोष हुनेछन्। सर्वोच्च अदालतले धेरैजसो केसहरू उच्चले दिएको आदेशको सदर गर्ने गरेको छ। अब गौशालासँग थप बलिया प्रमाण भए मात्र फैसला उल्टिन सक्छ, अन्यथा सन्दीप लामिछाने सर्वोच्चबाट पनि सफाई पाउनेछन्। यदि उनी सर्वोच्च गएको खण्डमा त्यसको जानकारी पछि नै थाहा हुनेछ। धेरैजसो साथीहरूले सन्दीप लामिछानेको सफाई पाएपछि सन्दीपलाई फेरि कप्तान नै बनाउनुपर्छ भन्ने माग राख्नुभएको छ। अब त्यसको डिसिजन गर्ने भनेको क्यानले नै हो। मेरो व्यक्तिगत विचारमा अहिलेलाई रोहित नै ठिक छ। विश्वकप अघि क्यानले कप्तान परिवर्तनबारे केही सोचेको छैन। साथीहरू, सन्दीप लामिछानेले सफाई पाएपछि पारस खड्का किन केही बोलेका छैनन्? के सन्दीपको रिहाइमा पारस खुसी छैनन्? सन्दीप लामिछाने र पारस खड्का बीच केही सम्बन्ध बिग्रेको छैन, किनभने सन्दीप लामिछानेले सफाई पाएको केही घण्टामै क्यानले घरेलु तथा अन्तर्राष्ट्रिय सबै क्रिकेट गतिविधिबाट सन्दीपको निलम्बन फुकुवा गरेको छ।
यो विषयमा हाम्रो कानुनी हाम्रो लयर हाम्रो रोचकजीसँग समन्वय गरौँ। उहाँले सन्दीपजीको लयरसँग कोअर्डिनेट गर्दाखेरि चाहिँ अहिले क्यानले अफिस।
त्यस्तै सन्दीप लामिछाने एसियन गेम नखेल्ने भन्दै आफ्नो नाम फिर्ता गरेका थिए, तर पारस खड्काले सम्झाइ बुझाइ गरेर उनलाई तत्काल चाइना पठाएका थिए। यसरी हेर्दा पारस र सन्दीप बीच सम्बन्ध राम्रो रहेको छ। क्यानले पनि सन्दीप लामिछानेलाई अदालतले दिएको आदेशअनुसार पालना गर्दै सन्दीपलाई टिममा बोलाउने प्रक्रियामा कुनै ढिलो गरेन। त्यसैले सन्दीपसँग क्यान र पारस सकारात्मक छन्। सन्दीपले सफाई पाएसँगै उनी विश्वकप खेल्न अमेरिका जाने तर्खरमा छन्। सायद सागर ढकालको स्थानमा सन्दीप लामिछाने जानेछन्। क्यानले अन्य खेलाडीहरूलाई पनि फेरबदल गर्न सक्छ। सन्दीपको पुनरागमनले नेपाली टोली मजबुत देखिएको छ। नेपालको फितलो बन्दै गएको स्पिन बलिङ बलियो बन्नेछ। आशा छ नेपालले विश्वकपमा कीर्तिमान रच्नेछ। जय नेपाल, जय नेपाली क्रिकेट। धन्यवाद।